पछिल्लो 5 वर्ष नेपाली अटोमोबाइल बजार कसरी अगाडि बढ्यो भन्ने कुरा सहज तरिकाले तपाईहरुलाई जानकारी दिनका लागि यो भिडियो आज मैले बनाएको हुँ। सुरुवातमा कुरा गरौँ नेपालमा 2020 देखि 2024 को 5 वर्षमा कति सवारी साधन आए भन्ने कुराबाट। यति यो 5 वर्षको दौरानमा 85,000 युनिट चार पाङ्ग्रे सवारी साधन आए। यसमा चाहिँ हामीले पिकअपको सङ्ख्यालाई पनि जोडेका छौँ, किन भन्दा नेपालमा पिकअप सामान बोक्नका लागि मात्रै प्रयोग हुने साधन होइन, मुख्यतया पिकअप चाहिँ मानिसको ओसार पसारका लागि पनि प्रयोग हुने भएको कारणले यसलाई हामीले प्यासेन्जर भेहिकल सेगमेन्टमा नै राखेर तथ्याङ्क तपाईहरुको माझ प्रस्तुत गरेका हौँ। सन् 2020मा नेपालमा ईभीको बजार हिस्सा केवल 2.45% मात्रै थियो। ठ्याक्कै त्यसको 5 वर्ष पछाडि हेर्नुभयो भने अहिले 67.52% विद्युतीय सवारी साधनको हिस्सा पुगिसकेको छ। यो हिस्सा बढ्नुमा केले काम गर्यो? एउटा छिमेकी जहाँ विद्युतीय सवारी साधनको जननीका रूपमा आफूलाई संसारभर चिनाउँदै गइरहेको छ र हाम्रो अर्को छिमेकी जहाँबाट कुनै समय 97% भन्दा बढी सवारी साधन आयात हुन्थ्यो, त्यो देशमा विद्युतीय सवारी साधन उत्पादनमा कमी अथवा त्यहाँका उत्पादकहरूको प्रायोरिटीमा नपर्दा यो ठुलो चेन्जेस नेपाली मार्केटमा आयो। आफ्नै देशमा उत्पादन भएको विद्युतको प्रयोगबाट गाडी चढ्न पाउने भएपछि धेरै मान्छेहरू त्यसमा आकर्षित भए। भन्न त विद्युतीय सवारी साधनहरू निकै वातावरण मैत्री छन् र त्यस कारणले गर्दा हामी वातावरणप्रति सजग हुँदै विद्युतीय सवारी साधन किनेका हौँ भन्नेहरू पनि बजारमा भेटिएलान्। याद गर्नुपर्ने कुरा के हो भने ती मान्छेहरूले भन्ने र गर्ने कुरामा निकै फरक छ। हामी कहाँ मुख्यतया विद्युतीय सवारी साधन सस्तो भएका कारण नै उपभोक्ताहरूले धेरैभन्दा धेरै किनिरहेका हुन्। यसको मतलब नेपाल तीव्र गतिमा विद्युतीय सवारी साधनतर्फ अगाडि बढिरहेको आभास हुन्छ। अब अन्तिममा म यो भिडियोमा केही कुरा राख्दैछु। त्यो के हो भन्दा विद्युतीय सवारी साधन र पेट्रोलियम पदार्थबाट चल्ने सवारी साधनको अबको बजार के होला भन्ने कुरा। चीनबाट विद्युतीय सवारी साधन बाहेक अरू आउनै छाडिसके। भारतीय निर्माताहरूको प्रायोरिटीमा पनि नयाँ मोडलको रूपमा विद्युतीय सवारी साधन मात्रै पर्न थालेको देखिन थालिसक्यो। युरोपियन कार निर्माताहरू अहिले हल्लिरहेका छन्, अमेरिकन कार निर्माताको अवस्था पनि त्यस्तै छ। यसको मतलब के हो भन्दा विश्व चाहिँ न्यू इनर्जी भेहिकलतर्फ आकर्षित हुँदै गएको छ र हाइब्रिड होस् या प्योर इलेक्ट्रिक गाडी होस्, अब चल्ने संसारभर विद्युतीय सवारी साधन नै हो अथवा न्यू इनर्जी भेहिकल नै हो। नेपाल सरकारले पनि यसमा दुईटा कुरा गर्नुपर्छ जस्तो लाग्छ मलाई। त्यो नेपाल सरकारलाई पनि आगामी बजेटबाटै एड्रेस होस् भन्ने हामी चाहन्छौँ। यो देशमा आउने हाइब्रिड गाडीहरूलाई पनि विद्युतीय गाडी सरह नै सुविधा दिन नसकिए पनि कम्तीमा पेट्रोलियम पदार्थबाट चल्ने सवारी साधनभन्दा बेटर सहुलियत दिन जरुरी छ र इन्टरनल कम्बस्चन हाम्रो देशमा अझ धेरै वर्ष चाहिने साधन हो। किन भन्दा नेपाल जुन खालको टेरेन्टहरू नेपालमा छ त्यो ठाउँमा सबै ठाउँमा विद्युतीय सवारी साधन चलाउन सम्भव छैन। त्यसैले हामीले हामीसँग भएका हाम्रा रोड कन्डिसनमा आधारित गुड्ने सवारी साधनलाई विशेष सहुलियत दिएर नेपाल ल्याउन जरुरी छ र ती नेपालका दूरदराजका सामान वा मानिसको ढुवानीमा प्रयोग हुने साधनहरू सस्तो हुनुपर्छ र मोबिलिटी सही हुनुपर्छ भन्ने हाम्रो बुझाइ हो। भलै विद्युतीय सवारी साधनका कारण नेपालको अटोमोबाइल इन्डस्ट्री परिवर्तनतिर गएको छ, त्यसले सिर्जना गरेको चुनौतीहरू पनि त्यत्तिकै छ। आज विद्युतीय सवारी साधनहरूले चाहिँ सर्भिस नपाएर मान्छेको ग्यारेजमा गाडी थुप्रिनुपर्ने अवस्था आइपुगेको छ। ब्याट्रीहरू परिवर्तन गर्न नसक्ने, मोटरहरू भनेको टाइममा परिवर्तन गर्न नसक्ने अवस्थामा आयातकर्ता कम्पनीहरू छन्। यी कम्पनीहरूको क्षमता अभिवृद्धि हुनुपर्छ, उनीहरूले लगानी बढाउनुपर्छ र विद्युतीय सवारी साधनको इकोसिस्टम निर्माणमा राज्य र निजी क्षेत्रको संयुक्त पहल हुनुपर्छ। त्यो भयो भने मात्रै भोलिका दिनमा नेपालको अटोमोबाइल बजार सस्टेनेबल हुन्छ, दीर्घकालीन हुन्छ र उपभोक्ता मैत्री हुन्छ। नमस्कार।